जय श्री राधे, जय श्री नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा यूट्यूब च्यानल। आज हामी विशेष गरेर चतुर्मासको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। चतुर्मासको व्रत कहिलेदेखि आरम्भ भएको छ र चतुर्मासको व्रत अवधिमा हामीले के के कर्महरू गर्नुपर्दछ र चतुर्मासमा गरेको कर्महरूले के के फल प्राप्त गर्न सकिन्छ त हामीले भन्ने विषयमा चर्चा परिचर्चा गर्नेछौँ। हामीले विशेष गरेर चतुर्मासमा हामीले अनेक प्रकारका कर्महरू गर्छौँ भने ती कर्महरूबाट हामीले के के फल प्राप्त गर्दछौँ त अथवा के के फलहरू हामीले प्राप्त गर्न सक्दछौँ त भन्ने विषयमा विशेष गरेर हामीले चतुर्मासलाई आधारित गरेर हामीले यो भिडियोमा चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस्, सर्वप्रथम हामीले यो विचार गरौँ कि चतुर्मास कहिलेदेखि प्रारम्भ भइरहेको छ त भन्दा 2082 साल असार महिनाको 22 गतेको दिनदेखि चतुर्मासको आरम्भ रहेको छ। चतुर्मास भनेको के हो त सर्वप्रथम हामीले यो बुझौँ। चतुर्मास भनेको चारवटा महिनाको अवधिलाई चतुर्मास भनिन्छ। त्यो चारवटा महिना कहिलेदेखि कहिलेसम्म रहेको छ त भन्दा असार महिनाको शुक्ल पक्षको एकादशी यानि कि हरिशयनी एकादशीदेखि लिएर कार्तिक महिनाको शुक्ल पक्षको एकादशी यानि कि हरिबोधनी एकादशीको जुन समय छ, यो भित्रको समयमा चारवटा महिना हुन्छन्। त्यसैले यो चारवटा महिनालाई चतुर्मास भनिन्छ। यो चतुर्मासमा को अवधिमा भगवान शयन गर्नुहुन्छ, योग निद्रामा जानुहुन्छ। त्यसैले यो समयमा हामीले भगवानका गुणानुवादनहरू, भगवानको हरिनाम कीर्तनहरू, हामीले अनेक प्रकारका शास्त्र पुराणहरूलाई हामीले यस समयमा श्रवण गर्नाले अनेकौं फल हामीले प्राप्त गर्न सकिन्छ। अरू समयभन्दा पनि यस समयमा गरेको जुन कर्महरू छ त्यो कर्मको अनेकौं गुणा फल हामीले अधिक प्राप्त गर्न सकिन्छ भन्ने शास्त्रहरूमा प्रमाण रहेको छ भने यो समयमा हामीले व्रतलाई प्रारम्भ गर्दैछौँ भने विशेष कुराहरूलाई हामीले ध्यान गर्नुपर्दछ र हामीले यो व्रतलाई कसरी प्रारम्भ गर्न सक्दछौँ भन्ने विषयमा चर्चा परिचर्चा गरौँ। सर्वप्रथम त हामीले निश्चित गर्नु पर्यो कि चतुर्मासको मैले व्रत गर्दैछु अथवा व्रत लिँदैछु भनेर भगवानसँग प्रार्थना गर्नुपर्दछ। मैले हे भगवान, हजुरको मैले जुन चतुर्मास छ, जुन चारवटा महिनाहरू छन्, त्यो चारवटा महिनामा हजुरको मैले व्रत गर्दैछु, हजुरले जुन दिनुपर्ने जुन हामीलाई जुन फल हो त्यो फल हामीले प्राप्त गर्न सकौँ भनेर, अथवा हामीले कुन कामनाको कारण, कुन कामनावश हामीले यो चतुर्मासको व्रत गर्दैछौँ भने त्यो कामनाहरू सिद्ध होस् भनेर भगवानसँग प्रार्थना गरेर हामीले यो व्रतलाई अगाडि बढाउन सक्दछौँ। सर्वप्रथम हामीले भगवानको एउटा विग्रह ल्याउनु पर्दछ, जुन विग्रहमा शङ्ख चक्र गदा पद्म आदि भएका, सुशोभित भएका भगवानका ती श्री आदिले चिन्हित भएका जुन त्यो प्रतिमा छ त्यो प्रतिमालाई हामीले ल्याउनु पर्दछ र ल्याएर हामीले हरिशयनी एकादशीको दिनमा हामीले एकादशीको व्रत पनि हामीले बसेका हुन्छौँ। यस दिनमा तुलसी रोपण पनि हामीले गरेका हुन्छौँ भने विशेष गरेर यी कर्महरूलाई गरिसकेपछि हामीले विशेष गरेर हरिशयनी एकादशीको विषयमा हामीले भिडियो राखेका छौँ। हामीले यो च्यानलबाट हजुरले हेर्न सक्नुहुनेछ भने यो चतुर्मासको व्रत आरम्भ गर्दा जुन एकादशीको व्रत हामीले लिन्छ, एकादशीको व्रत लिएर व्रत लिइसकेपछि हामीले चतुर्मासको व्रतलाई हामीले आरम्भ गर्दछौँ भने पहिला सुरुमा हामीले यो चतुर्माससम्म मैले यो कर्महरू गर्दैछु भनेर सङ्कल्प आदि लिने, जौतिल हातमा फुल लिएर हामीले आफ्नो नाम गोत्र उच्चारणहरू गरेर हामी कहाँ बसिरहेका छौँ त्यो स्थानको आदिको उच्चारण गरेर हामीले यो व्रतलाई प्रारम्भ गर्न सक्दछौँ। यदि हामीले कुनै ब्राह्मणलाई, गुरुदेवलाई हामीले बोलाएर हामीले यो कर्मलाई प्रारम्भ गर्न सक्दछौँ र अन्तिम समयमा पनि गुरुदेवलाई बोलाएर हामीले यो व्रतको समापन पनि गर्न सक्दछौँ भने हामी असार महिना शुक्ल पक्षमा जुन सूर्य कर्कट राशिमा जान्छन्, भगवान मधुसूदनलाई शयन गराउनु पर्दछ भने त्यस्तै प्रकारले जब सूर्य तुला राशिमा गएपछि हरि भगवानलाई त्यस दिनमा हामीले उठाउनु पर्दछ भने यो अवधिलाई चतुर्मास भनिन्छ। यो चतुर्मासको समयमा भने हामीले सर्वप्रथम त चतुर्मासको आरम्भमा भगवानको शङ्खचक्र गदा पद्म आदि सुशोभित भएको यो जुन भगवानको प्रतिमालाई ल्याएर हामीले स्नान गराउनु पर्दछ। सर्वप्रथम जलले स्नान गराउने, भगवानको पञ्चामृतले स्नान गराउने, दुध, दही, घिउ, मह, सक्खर आदिले स्नान गराउनु पर्दछ र शुद्ध जलले स्नान गराएर भगवानको चन्दन, कुमकुम आदिले पूजा गरेर, तिल चढाएर, पुष्पहरू चढाएर, हामीले धूप दीप नैवेद्य आदि गरेर हामीले सम्पूर्ण पूजाको विधिहरू सकेर हामीले भगवानको चाहिँ पीताम्बर वस्त्र धारण गराएर हामीले तल बिछौना चाहिँ हामीले सेतो वस्त्रलाई हामीले राखेर माथिबाट हामीले पीताम्बरको वस्त्रले ढाकेर अथवा शयन गराएर यस दिनलाई प्रारम्भ गर्न सक्दछौँ भने हरिशयनी एकादशी 22 गतिको दिनमा हामीले भगवानलाई त्यस दिनमा शयन गराउन सक्दछौँ। शयन गराइसकेपछि हामीले अब उठाउनु हुँदैन। भगवानलाई शयन गराइसकेपछि अब एकै पटक हामीले कार्तिक महिनाको शुक्ल पक्षको एकादशीको दिनमा हामीले त्यहाँनिर भगवानलाई उठाउँछौँ। जुन हरिबोधनी एकादशीको दिन छ त्यो हरिबोधनी एकादशीमा मात्रै हामीले उठाउँछौँ। हामीले भगवानलाई शयन गराउँछौँ, त्यत्तिकै छोडिदिन्छौँ। भगवानको बाहिरबाट हामीले आराधना गर्छौँ, भगवानको भजन कीर्तनहरू गाउँछौँ, भगवानका कथाहरू हामीले श्रवण गर्छौँ र भगवानलाई अनेक प्रकारका स्तोत्रहरू हामीले श्रवण गराउन सक्दछौँ, तर उठाउनु चाहिँ हुँदैन भने यस्तो प्रकारले हामीले यो चतुर्मासलाई प्रारम्भ गर्नुपर्दछ। र हामीले यो एउटा कुरा चाहिँ ध्यान दिनुपर्छ, हामीले जब भगवानलाई शयन गराउँछौँ त्यो बेलामा चाहिँ के भनेर भगवानलाई शयन गराउने त भन्दा साहितस्त्वं ऋषिकेश पूजयित्वा श्रिया सह प्रसादं कुरु देवेश लक्ष्म्या सह जनार्दन सुप्ते त्वयि जगन्नाथे जगत सुप्तं चराचरं विबुद्धे त्वयि बुद्धे त जगत सर्वं चराचरं भनेर यहाँ वर्णन गरिएको छ भने भगवानलाई प्रार्थना गर्नुपर्दछ शयन गराउने बेलामा, हे भगवान हजुरलाई मैले शयन गराउँदैछु। कसरी त भन्दा श्रिया सह भगवान हजुरलाई र लक्ष्मी सहितले मैले पूजा गरेर हजुरको शयन गराउँदैछु। प्रसादम कुरु देवेश लक्ष्म्या सह जनार्दन, हे जनार्दन भगवान लक्ष्मीले सहित हजुरले हामीलाई आशीर्वाद प्रदान गर्नुहोस् भनेर यहाँ हामीले प्रार्थना गरेर शयन गराउन सक्दछौँ भने सुप्ते त्वयि जगन्नाथे भनेर बताइएको छ। जगत सुप्तम चराचरम, हे भगवान हजुर शयन गर्दा यो सम्पूर्ण चराचर जगत पनि शयन गर्दछ। विबुद्धे त्वयि बुद्धे त जगत सर्वम चराचरम, हजुर जब उठ्नुहुन्छ सबै यो चराचर जगत पनि उठ्ने गर्दछ। त्यसैले हामीलाई लक्ष्मीले सहित हुनुभएको हजुरले हामीलाई आशीर्वाद प्रदान गर्नुहोस् भनेर यस्तो प्रकारले प्रार्थना गरेर हामीले भगवानलाई शयन गराउनु पर्दछ। र यो समय अवधिमा हामीले शुद्ध सात्विक भएर हामीले यो व्रतलाई अगाडि बढाउनु पर्दछ। हामीले सकिन्छ भने एक साग भोजन गरेर हामीले व्रतलाई लिन सक्दछौँ। यदि सकिन्छ भने त फलफुल आदि हामीले खाएर हामीले व्रत बस्नु पर्दछ। यदि सकिन्न भने रोटी लिएर हामीले व्रत गर्न सक्दछौँ। त्यो पनि सकिँदैन भने एक साग भोजन गरेर हामीले यो व्रतलाई लिन सक्दछौँ भने यो चतुर्मासको अवधिभरि हामीले शुद्ध सात्विक भएर लसुन, प्याज, मांस, मदिरा आदि हामीले खानु हुँदैन यदि व्रत गरिँदैछ भने। यस्तो प्रकारले हामीले यो कर्महरूलाई अगाडि बढाउनु पर्दछ भने हामीले नङ काट्नु हुँदैन, केशहरू काट्नु हुँदैन, दारी कपालहरू हामीले यो चतुर्मास अवधिमा काट्नु हुँदैन। र हामीले यो दिनमा गरेका कर्महरू जुन सत्कर्महरू छन् ती सत्कर्महरूको अनेक प्रकारका फलहरू हामीले प्राप्त गर्न सक्दछौँ। जस्तो प्रकारले यो चतुर्मासमा हामीले मन्दिरमा, कुनै मन्दिरको प्राङ्गणमा गएर व्रत धारण गरेर हामीले त्यो मन्दिरको सरसफाइ गरियो भने त्यो 7 जन्मसम्म सत्य र धर्ममा परायण भएर हामीले यो भगवानको भक्ति हामीले प्राप्त गर्न सक्दछौँ। यदि यो चतुर्मासको अवधिमा हामीले पञ्चामृतले अन्य देवताहरूको स्नान आदि गराउने, पूजा आदि गर्ने गरियो भने हामीले विष्णुको स्वरूप प्राप्त गरेर हामीले अक्षय रूपमा हामीले अनेक प्रकारका शुभ फलहरू हामीले भोग्ने गर्दछौँ यस दिनमा। भने यो समयमा हामीले ब्राह्मणलाई भोजन गरायौँ भने अथवा हामीले दिन दुखीहरूलाई भोजन गरायौँ भने इन्द्र समानको सुख हामीले प्राप्त गर्न सक्दछौँ भनेर शास्त्रमा बताइएको छ। त्यस्तै प्रकारले जो भगवानका निमित्त धूपदीप अर्पण गर्दछ भने त्यस्ता व्यक्तिले अनेक प्रकारका धन सम्पत्ति र सुख समृद्धिहरू प्राप्त गर्न सक्दछन् भनेर यहाँ बताइएको छ। त्यस्तै प्रकारले यहाँनिर यो समयमा जुन चतुर्मासको समय छ, यो समयमा विशेष गरेर के गर्नुपर्दछ भन्दा पुराणम शृणुयान नित्यम धर्मशास्त्र मथापि वा पुण्यवान धनवान भोगी सत्यशौच परायण भनिएको छ भने यस समयमा हामीले यदि पुराणको श्रवण गर्यौँ भने, शास्त्रहरूको अध्ययन गरौँ, शास्त्रहरूको चिन्तनहरू गर्यौँ भने र त्यस्ता व्यक्ति के हुन्छन् त भन्दा पुण्यवान धनवान भागी भनेर बताइएको छ, भोगी बताइएको छ। पुण्यवान हुन्छन्, अत्यन्त पुण्यशाली हुन्छन्, अत्यन्त धनवान हुन्छन् र अनेक प्रकारका फलहरूलाई भोग्ने अथवा अनेक प्रकारका जुन कामनाहरू छन् ती कामनाहरूलाई सिद्ध प्राप्त गर्ने एउटा क्षमता अथवा शक्ति भगवानले प्रदान गर्नुहुन्छ भनेर यहाँ बताइएको छ। त्यस्तै प्रकारले नित्य कर्म सकेर हामीले सूर्यलाई विशेष गरेर अर्घदान दिनुपर्दछ र समाप्तिको समयमा जब हाम्रो यो जुन चतुर्मासको समाप्ति छ त्यो समाप्तिको समयमा हामीले अनेक प्रकारका यी कर्महरू गर्नुपर्दछ। यजन पूजन भगवानको दिव्य रूपमा पूजन गरेर हामीले अनेक प्रकारका देवताहरूलाई हामीले हवन गर्नुपर्दछ। हवन भगवान अग्निमा हामीले चौरोहरू बनाएर हामीले हवन आदि कर्महरूलाई गर्नुपर्दछ। यस दिनमा विशेष गरेर हामीले ब्राह्मणलाई भोजन गराउनु पर्दछ, ब्राह्मणहरूलाई सकेको दान दक्षिणाहरू गर्नुपर्दछ, वस्त्र दानहरू आदि गर्नुपर्दछ। यस दिनमा गरेर यो कर्मलाई गरेर हामीले पूर्ण पात्र पूर्णाहुति आदि गरेर हामीले यो चतुर्मासको जुन कर्म छ यो कर्मलाई हामीले समापन गर्न सक्दछौँ। यो समापन गर्दा एकादशीको दिनमा हामीले पूजा गर्छौँ र द्वादशीको दिनमा गएर हामीले जुन कार्तिक महिनाको शुक्ल पक्षको एकादशी हरिबोधनी एकादशी, त्यो दिनमा भगवान उठ्नुहुन्छ। त्यस दिनमा भगवानको हामीले तुलसीको साथमा भगवानको हामीले विवाह गराइदिन्छौँ। विवाह गराइसकेपछि द्वादशीको दिनमा हामीले यो चतुर्मासको व्रतलाई समापन गर्दछौँ भने यस्तो प्रकारले हामीले कर्महरूलाई अगाडि बढाउँदै गरेर यो चतुर्मासको दिव्य आराधना गरेर हामीले अनेक प्रकारका फलहरू हामीले भोग्न सक्दछौँ भन्दै हामीले अनेक प्रकारका फलहरू हामीले प्राप्त गर्न सक्दछौँ भन्दै म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री।